मुखिया वीर प्रतापलाई गाउँमा नमान्ने को हुन्थ्यो? पुर्खौंदेखि उनका बाबुबाजेले राज गर्दै आएको त्यो ठाउँ। पुस्ताौंदेखि उनीहरूलाई सम्मान गरिन्थ्यो। हरेक दशैं होस् या कुनै पर्व, मुखियाको घरमा पहिला पूजा भएर मात्र गाउँमा हुन्थ्यो। गाउँको एक मात्र मन्दिरमा पण्डित बाजे र मुखियाले पूजा गरेपछि मात्र अरूले गर्न पाउने चलन थियो। कथित तल्लो जातलाई त मन्दिरदेखि 1000 फिट परबाट मात्र दर्शन दिइन्थ्यो। मुखिया आफ्नो इज्जतप्रति अति नै क्रूर थिए। उनकी श्रीमती भवानी देवी उनीभन्दा कम थिएनन्। बाहिर कम देखिने तर घरमा आर्मी शासन नै थियो। दुईवटी छोरी भएका उनको परिवार। जेठी छोरी प्रणिता काठमाडौँमा डाक्टरको पढाइ गर्दै थिइन्। कान्छी छोरी गाउँमै थिइन्। गाउँमा कोसँग बोल्ने नबोल्ने, कसले छोएको खाने सबै घरमा सिकाइन्थ्यो। कक्षामा पनि उनकी छोरीलाई आफ्नै जातको मान्छे हेरेर सँगै राखिन्थ्यो। बिचरी, उनलाई त के थाहा, उनी त बाबुआमाले जे भन्यो त्यही सही जस्तो लाग्थ्यो। तर उनको पनि मन थियो कक्षामा सबैलाई साथी बनाऊ, तर त्यो सम्भव थिएन। माघ महिनाको जाडो, काजीको घरमा मान्छेको भेला। सानी छोरी कोठाको झ्यालबाट हेरिरहेकी। आँगनमा थिए वीरबहादुर विके अनि उनको छोरो, अनि अर्कोतर्फ थिए मानबहादुर केसी र उनकी छोरी। माहौल डरलाग्दो थियो। मानबहादुरकी छोरीलाई वीरबहादुर विकेको छोराले भगाएर बिहे गरेको आरोप थियो। आज फैसला हुने दिन थियो। प्रहरीहरू त्यहाँ टुलु टुलु रमिते थिए। हुन त मानबहादुरको छोरीलाई वीरबहादुरको छोराले माया गरेर भगाएको थियो। मुखियाले बोले, प्रजातन्त्र आयो भन्दैमा जे पनि गर्ने, कुन जात के जात हेर्न पर्दैन। याद गर, प्रजातन्त्रको आडमा जे पनि गर्न पाइन्न। मेरो बन्दुकमा अझै पनि गोली छ। हेर्नुहोस् मानबहादुर दाई, तपाईँकी छोरी कलङ्कित भइसकी। कुजातसँग एक महिना त बसी, यो पनि अछुत भई। अब यो गाउँमा बस्ने त तपाईँलाई अनुमति छैन। तर अर्को गाउँमा पनि तपाईँकी छोरीले यसको छोरोसँग सँगै हिँडेको मात्र देखियो भने पनि मेरो मान्छेहरूले वीरबहादुरको छोरामाथि अनर्थ गरे भने जिम्मा तपाईँहरूको। अनि वीरे, आजबाट तँ लगायत सबैलाई गाउँ निकाला गरिन्छ। वीरबहादुर रुन्छ, कराउँछ, छोरालाई थप्पड हान्छ, तैँले गर्दा उठीबास भयो भनेर। मानबहादुर र उनको परिवार अर्को गाउँ जाने तयारी गर्छन्। भवानी देवीले त्यो राति मुखियालाई भन्छिन्, त्यो कुजातलाई गाउँ निकाल्नुभयो, मानबहादुर त हाम्रै मान्छे थिए, किन? मुखिया बोल्छन्, सजाय सबैलाई बराबर हुन्छ भवानी, खुसी हौ, मैले गोली हानिन। प्रजातन्त्रको आडमा जे पनि गर्ने, म भएको भए छोरीको घाँटी थिचेर मारिदिन्थे। भवानी अवाक हुन्छिन्। सानी छोरी कोठाबाट सुनिरहेकी छिन् अनि डराउँछिन्। काठमाडौँमा मुखियाकी ठुली छोरी प्रणिता घरको शासनले उकुस मुकुस भएकी उनी थोरै खुल्ला थिइन्। कोही साथी बनाएकी थिएनन्। बुवाको कुरा उनको मस्तिष्कमा नै छ। बुवाको शासन उनलाई थाहा छ। एमबीबीएसको पढाइ सजिलो कहाँ हुन्छ र, त्यही भएर उनी पढाइमै व्यस्त थिइन्। शनिबारको दिन थियो। उनी लाइब्रेरीबाट बाहिर निस्कँदै थिइन्। ठ्याक्कै एकजना मान्छेसँग ठोकिन्। उनको चस्मा भुइँमा झर्यो। प्रणिताले आफ्नो चस्मा टिप्नु अघि ती व्यक्तिले टिपेर दिए। ब्यागी प्यान्ट अनि फुल बाउला भएको सर्ट लगाएका उनी माफ गर्नुहोला भनेर चस्मा दिए। प्रणिताले केही छैन भनेर मुसुक्क मुस्कुराइन् अनि त्यहाँबाट हिँडिन्। भोलिपल्ट क्लासमा त्यो चस्मा दिने केटो पनि आयो। प्रणिता अघिल्लो बेन्चमा थिइन्। त्यो केटा ठ्याक्कै उनको पछाडि। केटाले भन्यो, चस्मा ठिक छ नि है? प्रणिताले पछाडि नहेरी बोलिन्, ठिक छ। अनि केटाले भन्यो, म मिलन, फेरि पनि माफ गर्नुहोला। प्रणिताले केही छैन भनिन्। कक्षा सकियो। प्रणिताले मिलनले जुन तरिकाले एउटा सरलपन अनि रेस्पेक्ट देखाएको थियो त्यसले मनमा कौतूहलता जगायो। कस्तो सोझो केटो भन्ने भयो उनको मनमा। प्रणिताको कम बोल्ने स्वभावले धेरै केटा बोल्न हिचकिचाउँथे। 11 बजे बिहान थियो। क्यान्टिनमा भिडभाड थियो। प्रणिता खाजा खान पसिन्। मिलन एक्लै बसेर चिया पिउँदै थियो। प्रणिता त्यहीँ गइन्। मिलन अक्क न बक्क भयो। के भन्नुभयो उसलाई? चिया एक्लै पिउने हो? कस्तो मान्छे हो? चस्मा ठिक छ भनेर 5 पटक सोध्ने, छेउमा आएर बस्दा चाहिँ चिया पिउनुहोस् भन्न आउँदैन हो? प्रणिताले त्यसो भन्दा मिलनको होस उड्यो। होइन होइन, माफी भाइ, एक कप तातो चिया ल्याउ त बाबु, रातो कि सेतो? उसले सोध्यो। तपाईँले आफै बनाउने हो भने सेतो, क्यान्टिनको दाइले बनाउने भए रातो, उनले जवाफ दिन्। मिलन हाँस्यो। एकदम व्यङ्ग्य मनपर्छ हो तपाईँलाई? होइन, एक बारको जुनीमा सिधा के हुनु भनेर नि, उनले हाँसेर बोलिन्। मिलनलाई अब के भनौँ हुन्छ। दुईजना एकछिन चुपचाप बस्छन्। नाम थाहा पाउन पाए के खानुहुन्छ भनेर सोध्ने थिए। मिलनले सोध्छ। प्रणिता, उनले जवाफ दिन्छिन्। प्रणिता, चियासँग अरू केही खाने? चियासँग भुटेको भात खान पाए पनि हुन्थ्यो है, प्रणिताले जवाफ दिन्छिन्। मिलन मरिमरि हाँस्छ। गजबको रमाइलो मान्छे हुनुहुँदो रहेछ।
क्यान्टिनबाट सुरु भएको चिन्जान अब साथीको नातामा बदलिन थालेको थियो। गाउँबाट बुवाको फोनभन्दा बेसी आमाको आउँथ्यो। बुवाहरू त्यस्तै हो, छोराछोरीसँग कुरा गर्दैनन्। माया त हुन्छ तर देखाउन जान्दैनन्। आमा भवानीले के खाइस्, पढाइ कस्तो छ भन्दा पनि सधैँ केटा साथी छन् कि छैनन्, बाहिर जान्छस् कि जान्नस्, के जातका साथीहरू छन् भनेर सोध्थिन्। प्रणितालाई अचम्म लाग्थ्यो। जात भन्ने त हुँदै हुन्न, सबै एउटै हो भन्ने सोच थियो उसको। तर उसको बुवाको मुहार याद आउँथ्यो उसलाई। एउटा गल्ती अनि सिधा घर गाउँ सबै निकाला। उसले त्यो दृश्य गाउँमा धेरै देखेकी थिइन्। काठमाडौँ शनिबारको दिन, कलेज नभएको दिन, लुगा धुने, मजाले प्राय खसीको मासु ल्याउने अनि खाने दिन। प्रणिता भने किताबमै घोरिएकी थिए। उनी कलेज नजिकै बस्थिन्। उसका दुई केटी साथी नै थिए त्यहाँ। त्यो पनि उसले खोजेको होइन, उसका बुवाले कलेजमा भनेर कलेजको व्यवस्थापनले मिलाएका उच्च घरानाका साथीहरू। प्रणिताको पढाइले आँखा दुखेर एकछिन बरन्डामा निस्किएकी थिए, हातमा चियाको कप बोकेर। उसले देखी गेट बाहिर बस स्टप नजिकै मिलन उभिएको थियो। सेतो सर्ट, निलो पाइन्ट अनि निलो क्याप। अचम्म भई प्रणिता यताउति हेरी। साथीहरूले नदेखुन् भनेर सुटुक्क अर्को चियाको कप लिएर उनी गेट खोलेर बस स्टप नजिकै गइन्। चियाको कप दिइन् मिलनलाई, लाउनुहोस्। अरे कप नै लिएर आउनु भएछ मेरो लागि पनि? बाफ्रे, उनी मुस्कुराइन्। शनिबार भएकोले रोडमा गाडी थिएनन्, मान्छेको चहल पहल पनि कम थियो। यहीँ बसेर चिया पिउन त, प्रणिताले हाँस्दै भन्छिन्। संसारमा हामी पहिलो मान्छे होला है, घरमा खाने चियाको कपमा चिया लिएर बस स्टपमा बसेर पिउने, मिलनले जवाफ दिन्छ। अनि मिलन, हरेक कुरा त पहिलो पटक नै हुन्छ नि होइन र? कति चिया पसलमा र घरमा बसेर मात्रै खाने, आज बस स्टपमै खाइदिउँ, उनी हाँस्छिन्। अनि कसरी थाहा भयो म यहाँ बस्छु भनेर? प्रणिताले सोधिन्। मिलन अकमकिन्छ। होइन, बस कुरिरहेको। प्रणिताले पत्याउँदिनन्। झुट बोलेको अनुहारमै देखिएको छ त, किन कुरा घुमाएको? प्रणिताको कुरा सुनेर मिलनले अब झुट नबोल्ने सोध्छ। तिमीलाई भेट्न आएको, भेट्न भन्दा पनि देख्न आएको, देख्न भन्दा पनि चियाउन आएको, मिलनले मिठो जवाफ दिन्छ। बाफ रे कविज्यू, प्रणिता मुस्कुराउँछिन्। सिधै पो भन्यौ त, लाजै नमानी अनि झुट नबोल्नु भन्या होइन तिमीले, मिलनले जवाफ दिन्छ। प्रणिता मुसु मुसु हाँस्नु बाहेक केही गर्न सक्दिनन्। पहिलो पटक देखेदेखि जादु गरेकी छौ, अनि आज हेर्न आएको थिएँ, झुक्किएर बोलिहाल्यौ भने फिल्म हेर्न जाम भन्छु भन्न आएको के? ओहो, हिम्मत पनि कस्तो साह्रो हौ, बोलेको कति दिन पनि भएको छैन, डाइरेक्ट फिल्म हेर्न जाम। अनि अरू कसैले फिल्म हेर्न प्रस्ताव राख्नु अघि नै मैले भन्नु परेन? यस्तो राम्री छौ, मन पराउनेहरू टन्न होलान्, अनि त्यो लाइन तोडेर म अगाडि आउनु परेन? कवि मात्र होइन, सिपालु गफाडी पनि रहेछौ है। कुन फिल्म लागेको छ? राजेश हमाल भन्ने नयाँ हिरोको युगदेखि युगसम्म दामी छ रे भन्ने सुनेको। ए हो, मैले सुनेको आमिर खानको कयामत से कयामत तकको चोरेको छ रे नि त, प्रणिताले जवाफ दिन्छिन्। मिलन हाँस्छ अनि होइन होला भन्छ। चिया अब त चिसो भइसकेको थियो, किनकि बाहिरको चिसोसँग मिसिएको तातो कति बेर टिक्थ्यो र। कस्तो मिठो चिया, सबै पिइसकेर मिलनले भन्यो। त्यत्रो चिया रङ कडा थियो, त्यही पनि मिठो रे। बाफ रे, कति गफाडी, प्रणिताले व्यङ्ग्य गर्छिन्। चिनी कम रङ कडा, कुरा कम माया गडा रे के? मिलनले फेरि मिठो जवाफ फर्काउँछ। साँच्चै कवि रहेछौ तिमी, नसक्नुको रहेछौ। कलेजभरि यसरी नै केटीहरूलाई गफले लुटपुट्याउने होला है। खै अहिलेसम्म कोही लुटपुटिएको छैन। फिल्म हेर्न जाम भनेको बस स्टपमा उभिएर चिया पिलाउने कार्यक्रम भइरहेको छ। प्रणिता गलल्ल हाँस्छिन्। ल 2 बजेको सो है, साँझ बाहिर अबेर बस्न मिल्दैन के, केटीहरूले घरमा फोन घुमाइदिन्छन्। त्यति भनेर उनी रुमतिर जान्छिन्। मिलनले खै त कप लगेको भन्छ, तर प्रणिता माथि पुगिसकेकी हुन्छिन्। उसले त्यो चियाको कप लिएर आफ्नो कोठामा जान्छ। 1:30 चट्ट हिरो भएर उनी फिल्म हलको गेटमा उभिन्छन्। प्रणिता कालो कुर्ता सलवारमा कपाल छोडेर परबाट आउँदै गरेको देख्छन्। त्यो सुन्दरता देखेर मिलनको होस उड्छ। गोरी मान्छे अनि कालो कुर्ता सलवार, ओहो। ऊ गेटको पर्खालमा अडेस लाग्छ, लड्छु कि जस्तो लागेर। उसले त्यति सुन्दर मान्छे सायद आज नै देखेको थियो जस्तो। प्रणिता नजिक आउँछिन्। बाफरे, नजर लाग्छ भनेर धन्न कालो लाएर आएकी रहेछौ, नत्र त नजर उतार्न मैले आरतीवाला दियो बोकेर नै आउनुपर्ने रहेछ। मिलनले फेरि सुरु गर्छ। प्रणिता लाजले भुतुक्क हुन्छिन्। भयो के भयो, त्यति साह्रो पनि राम्री छैन हौ, के साह्रो भाउ दिएको? अमूल्य कुराहरूको भाउ हुँदैन नि म्याडम, मिलनले जवाफ दिन्छ। ओहो, मैले त भुलेछु तिमीलाई गफमा जित्न सकिन्न भनेर है। अनि कहाँको टिकट काटेको छौ? प्रणिताले सोध्छिन्।
बालकोनीको, मिलनले जवाफ दिन्छ। उनीहरू हलमा छिर्छन्। बालकोनीको कुनाको दुईवटा सिट। राजेश हमाल अनि क्रिस्टी मैनालीको पहिलो मुभी प्रेम अनि तपस्या, समाज अनि हैसियतको कथा। चलचित्र वियोगान्तक भएर सकिन्छ। दुवै हिरो हिरोइनको मृत्यु हुन्छ। प्रणिताका आँखाबाट आँसु बग्छन्। बाहिर निस्कँदा उनका आँखा राता भएका थिए। मिलनले हेरेर मुस्कुराउँछ। यस्तो रुवाउने फिल्म हेर्न ल्याएको जानी जानी असत्ती। प्रणिताले मिठो तरिकाले गाली गर्छिन्। मैले पनि पहिलो पटक हेर्दैछु, अबदेखि रुवाउने मुभी हेर्न बोलायो भने पिटाइ खान्छौ। कस्तो हो कि त्यो हिरोइनको बाउ, बुझ्नु पर्दैन त्यस्तो चोखो प्रेमलाई। मान्छेको खुसी उनीहरूको हैसियतभन्दा ठूलो हुन्छ र। प्रणिताको कुराले मिलन सोचमा पर्छ। हाम्रो समाज यस्तै छ प्रणिता, समाज जस्तै हाम्रो सोच पनि विकसित हुन सकेको छैन। आज चलचित्रमा देखाइएको कथा हाम्रो समाजको कथा न हो। यहाँ चोखो माया जात र हैसियतको तराजुमा तौलिने गरिन्छ। मिलनको कुराले प्रणिता पनि सोचमा पर्छिन्। बेलुका कोठा पुग्दा 5 बजेको थियो। कोठामा प्रणिताका साथीहरू पढ्दै थिए। निरु प्रणिताकी साथी। बुवाको फोन आएको थियो, एक पटक होइन 5 पटक। प्रणिताको सातो जान्छ यो सुनेर। अनि के भनिस् तैँले? पिरियड भएर सुतेकी छ भने। तेरो यो नयाँ के नाटक हो फेरि प्रणिता? तँलाई थाहा छ त है तेरो बुवाको बारेमा? अनि त्यो केटा कहाँको हो? प्रणिताले जवाफ दिन्छिन्। त देख्दिनस् त, हाम्रै क्लासको त हो नि, सँगै पढ्ने। निरु रिसाउँछिन्। त्यो मलाई नसिका, मेरो मतलब घर कहाँ हो, के जात हो, बुवा आमा के गर्छन्? प्रणिताले घुरेर निरुलाई हेर्छिन्। मसँग रिसाएर के हुन्छ प्रणि? तेरो बुवा आमा कस्तो हुनुहुन्छ थाहा छ नि है? तँलाई यही त सोध्नुहुन्छ। काठमाडौँमा तेरो केटा साथी पनि छ भन्ने सुइको मात्र पाउनुभयो भने थाहा छ के हुन्छ? प्रणिता एकछिन सोचमा पर्छिन् अनि कोठामा जान्छिन्। पहिलो सेमिस्टरको एक्जाम नजिकिँदै गर्दा प्रणिता र मिलनको साथ अनि सम्बन्ध पनि नजिकिएको छ। उनीहरू सँगै लाइब्रेरीमा, सँगै क्यान्टिनमा, सँगै चौरमा। समय र ठाउँ अनुसार चल्नुपर्छ भनेको त्यसै होइन सायद बुढापाकाले। समाज पूर्ण रूपमा परिवर्तित नभइगएको अवस्थामा, त्यस्तो समयमा जहाँ केटासँग बोल्दा पनि 10 जनाले कुरा काट्ने युग, उनीहरू एक अर्काको जुहारी भएर हिँड्थे। कलेजमा कुरा काट्नेको कमी त कहाँ हुन्छ र, होइन? त्यही बीच एक बिहान खबर आयो, तिम्रो बुवा काठमाडौँ आउँदै हुनुहुन्छ भनेर। खबर सुन्न साथ प्रणिताको मुटु भारी भयो। वीर प्रताप कार्की काठमाडौँ घुम्न आउने मान्छे होइनन्। उनी जहाँ जान्थे कारण लिएर जान्थे। प्रणिताले तुरुन्तै मिलनलाई खबर गरिन्। दिउँसो क्याम्पस पछाडिको पुरानो पार्कमा उनीहरू भेटिए। पहिलो पटक उनीहरू एक अर्काको आँखामा आँखा जुदाएर डर बाँडिरहेका थिए। म डराएकी छु मिलन, प्रणिताले बिस्तारै भनिन्। बुवा यहाँ आउनुभयो भने? वाक्य अधुरो रह्यो। मिलन चुप थियो। उसले त्यही क्षण बुझ्यो, प्रणिताको प्रेमभन्दा उनका डरहरू गहिरा थिए। वीर प्रताप कार्की काठमाडौँ आए। सिधै होस्टेल पुगे। वार्डेन डराएर उठिन्। छोरी भनेर मुखियाले सोधे। कोठामा छैन, पढ्न गएकी छ, वार्डेनले भनिन्। वीर प्रतापले केही भनेनन्, तर त्यही दिउँसो क्याम्पस नजिकैको पार्कमा उनले छोरीलाई एउटा केटासँग छेउमै बसेर कुरा गरिरहेको देखे। हात त समाएका थिएनन्, तर दूरी खतरनाक रूपमा नजिक थियो। छोरीको अनुहारमा हाँसो थियो। त्यो हाँसो उनले कहिले नदेखेको। उनी त्यहीँ उभिए, न सास चलेको जस्तो न मुटु धड्किएको जस्तो। त्यसपछि उनी फर्किए। तर त्यो दिनदेखि काठमाडौँमा एउटा मौन छाया चल्न थालेको थियो। प्रश्न सोध्ने, खोजी गर्ने र नष्ट पार्ने छाया। वीर प्रताप त्यस दिन बेलुका धेरै ढिलोसम्म होस्टेलको वरिपरि घुमिरहे। काठमाडौँ उनलाई सधैँ अप्ठ्यारो लाग्थ्यो। मान्छे धेरै, अनुहार धेरै, तर विश्वास गर्न मिल्ने कोही छैन। गाउँमा भने मान्छे थोरै हुन्थे, तर सबै चिनिन्थे, सबैको डर र कमजोरी थाहा हुन्थ्यो। यही फरकले उनलाई यहाँ असहज बनाउँथ्यो। तर आज उनी असहज हुन आएका थिएनन्, उनी खोज्न आएका थिए। राति होटलको कोठामा फर्किएपछि उनले कसैलाई फोन गरे। धेरै कुरा गरेनन्, नाम पनि लिएनन्। केवल यति भने, क्याम्पस वरिपरि घुम्ने एउटा केटा छ, मेरी छोरीसँग देखिएको, उसको बारेमा सबै खबर चाहियो, घर, थर, बानी, सङ्गत, भोलि बिहानसम्म। फोन राखेपछि उनी झ्यालतिर हेरे। बाहिर काठमाडौँको बत्तीहरू टिमटिमाइरहेका थिए, तर ती बत्तीमा उनलाई उज्यालो होइन, आगो देखिन्थ्यो। अर्को दिन बिहानै उनी सिधै क्याम्पसतिर लागे। गेट बाहिर उभिएर भित्र आउने जाने विद्यार्थीहरूलाई हेर्दै बसे। कस्तो विडम्बना थियो, यहीँ पढेर उनकी छोरी डाक्टर बन्ने सपना देख्दै थिइन्, तर यही ठाउँमा उनको इज्जत डुबाउने थलो पनि बन्न सक्थ्यो। केही बेरपछि उनले प्रणितालाई देखे। किताब हातमा च्यापेर हतार हतार गर्दै क्यान्टिनतिर जाँदै थिइन्। उनको चालमा डर थियो, तर आँखामा जिद्दीपन। प्रणिताले बुवालाई देखिनन्। उनले देखेको भए पनि सायद देख्न नचाहेकी हुन्थिन्, तर वीर प्रतापले देखे। केही मिनटमै त्यो केटा पनि आयो, मिलन। उनीहरूको बीचमा कुनै शारीरिक निकटता थिएन, तर बोल्दा अनुहारमा आउने भाव, एक अर्कातिर झुक्ने शरीर, त्यो सबै वीर प्रतापले पढिसकेका थिए। उनले धेरै प्रेम देखेका थिए र धेरै प्रेम कुल्चेका पनि थिए। त्यही दिन साँझ उनले छोरीलाई बोलाए होटलको कोठामा। स्वर शान्त थियो, अनुहारमा कुनै रिस देखिँदैन थियो। थाकेकी देखिन्छौ, उनले भने। पढाइ गाह्रो होला है? प्रणिता डराइन्। यस्तो शान्त स्वर उनले बाल्यकालदेखि सुनेकी थिइन्। रिसभन्दा शान्ति खतरनाक हुन्थ्यो उनको बुवाको, त्यो उनलाई राम्रोसँग थाहा थियो। तिमी सँगै पढ्ने साथीहरू कस्ता छन्? वीर प्रतापले सोधे। ठिकै छन्, प्रणिताले छोटो जवाफ दिइन्। त्यो केटा तिम्रो नजिकको साथी भनेर सुनेको थिए, उनले सहजै थपे। प्रणिताको मुटु एकछिन रोकियो। कुन केटा? उनले नबुझेको जस्तो गरिन्। त्यही जसलाई तिमी पार्कमा भेट्छौ। अब भाग्ने ठाउँ थिएन। बुवाले देखिसक्नु भएछ मिलनसँग पार्कमा भेटेको, कि त गुप्तचर लाएर पत्ता लाउनु भएको थियो। प्रणिता चुप लागिन्। उसको बारेमा सबै थाहा छ तिमीलाई? वीर प्रतापले फेरि सोधे। घर कहाँ हो, के गर्छ, उसको बुवा आमा? प्रणिताले गहिरो सास फेरिन्। सोधेकी छैन बुवा। जात के हो? प्रश्न सरल थियो, तर त्यो प्रश्नले हजार वर्ष पुरानो भार बोकेको थियो। प्रणिताले पहिलो पटक बुवाको आँखामा हेरिन्। मलाई थाहा छैन, उनले भनिन्। त्यो झुट थिएन। उनले साँच्चै कहिले सोधेकी थिएनन्। उनीहरूबीच जातभन्दा अगाडि कुरा हुन्थ्यो, पढाइको, सपनाको, डरको, हाँसोको। तर वीर प्रतापको संसारमा जात कुरा होइन, पहिचान थियो। प्रणिताको बुवा मुस्कुराए। त्यो मुस्कानले प्रणितालाई झन् डर लाग्यो। थाहा नपाई नजिकिनु राम्रो होइन छोरी, उनले शान्त स्वरमा भने। तर डर मान्नु पर्दैन, म छु। त्यो म छुमा आश्वासन थिएन, अधिकार थियो। त्यो रात प्रणिता निदाउन सकिनन्। बुवाको मुस्कान आँखामा घुमिरह्यो। मिलनको अनुहार सम्झिन्। उनले थोरै सोध्ने आँट गरिनन्। मनभित्र कतै डर थियो, थाहा पाएपछि म यो प्रेम बिना बाँच्न सक्दिनँ कि भन्ने। तर डरले पनि आखिर हार मान्छ। भोलिपल्ट क्यान्टिनको कुनामा उनले मिलनलाई सोधिन्, मिलन, तिम्रो थर के हो? प्रश्न सरल थियो, तर आवाज कापिरहेको थियो। मिलनले मुस्कुराउँदै जवाफ दियो, विश्वकर्मा। विक। त्यो शब्दसँगै प्रणिताको संसार एकछिन डगमगायो। उनी जाति प्रथामा विश्वास गर्दिनथिन्, तर बुवामा विश्वास गर्थिन्। त्यो विश्वास डरको थियो। उनलाई थाहा थियो यो सत्यले उनलाई मारेन भने पनि कसैलाई मार्नेछ। उनलाई थाहा थियो जातिभन्दा माथि मानवता हुन्छ अनि मान्छेको जात हुँदैन। मान्छेलाई छुट्याउने उसको व्यवहारले, उसको सोचले, उसको कामले हो। तर उनको बुवाको लागि जातको एउटै मात्र व्याख्या थियो, पहिचान। मिलनले उनको अनुहार हेरेर सोध्यो, के भयो? प्रणिताले केही भनिनन्। त्यो दिनदेखि उनले दूरी बनाइन्, फोन उठाइनन्, लाइब्रेरीमा नजर मिलाइनन्। मिलनको संसार फेरि एक्लियो। उसले बुझ्न सकेन अचानक आएको यो मौन किन यति चर्को भएको थियो। प्रणिताले मिलनसँग बोल्न छोडेको चौथो दिन थियो। क्याम्पस उही थियो, उही बाटोहरू, उही क्यान्टिन, उही लाइब्रेरी। तर मिलनका लागि सबै कुरा स्थानान्तरण भएको जस्तो लाग्थ्यो। ऊ लाइब्रेरीमा बसेर किताबको पाना पल्टाउँथ्यो, तर अक्षरहरू अर्थहीन देखिन्थे। क्यान्टिनको चिया पहिले जस्तो तातो हुन्थ्यो, तर घाँटीबाट तल झर्दैन थियो। ऊ बुझ्न सकिरहेको थिएन के गल्ती भयो, कहाँ चुक्यो, कुन शब्दले चोट पुर्यायो। एकाएक आएको यो मौनताले उसलाई भित्रभित्रै पोलिरहेको थियो। मिलनले धेरै पटक प्रणितालाई बोलाउने आँट गर्यो, तर हरेक पटक उसको अनुहारमा देखिएको डर सम्झेर ऊ रोकियो। डर प्रेमभन्दा ठूलो हुँदा प्रेम चुप लाग्नु बाहेक केही गर्न सक्दैन थियो। त्यही रात ऊ आफ्नो सानो कोठामा एक्लै बस्यो। झ्यालबाट बाहिर सडक बत्तीको पहेँलो उज्यालो पस्यो। टेबलमा किताबहरू थन्किएका थिए। उसले एउटा पुरानो कापी निकाल्यो, कुनै कविता लेख्ने उद्देश्यले होइन, आफूलाई बाँचिराख्नको लागि। कलम चलाउनु अघि ऊ धेरै बेर चुप बस्यो अनि शब्दहरू बिस्तारै झरिरहे। जात, रगत, घाउ, लुकाइएको नाम, भाडाको कोठा, ढोका बन्द हुँदा आएको अपमान, त यहाँ बस्न मिल्दैन भन्ने वाक्य र त्यो सबै सहेर पनि बाँचेको जीवन। त्यो पत्र कविता थियो, तर प्रेम जस्तो होइन, त्यो स्वीकारोक्ति थियो। उसले लेख्यो, रगतको रङ एउटै हुँदा पनि हामीलाई अलग्याइयो। मैले थर लुकाएर बाँच्न सिकेँ, तर माया लुकाउन सकिनँ। यदि तिमी मौन छौ भने त्यो मौनताले मलाई मारेको छ। पत्र सकिँदा ऊ थाकेको थियो, तर पहिलो पटक उसले हल्का पनि महसुस गर्यो। भोलिपल्ट बिहान उसले त्यो पत्र निरुको हातमा दियो। उसलाई देऊ, बिस्तारै भन्यो, जवाफ नआए पनि हुन्छ। निरुले केही नभनी कागज लिइन्। दिउँसो कक्षापछि प्रणिता आफ्नो कोठामा एक्लै थिइन्। दराजको कुनामा त्यो पत्र देख्दा उनी झस्किन्। उनले खोल्न डराइन्, तर नखोली पनि बस्न सकिनन्। शब्दहरू पढ्दै जाँदा उनको छाती भारी हुँदै गयो। उनले मिलनको जीवन पढिरहेकी थिइन्, त्यो जीवन जुन उनीसँग नजिकिँदा पनि कहिले सोधिनन् अन्तिम पंक्ति पढ्दा आँसु खसिसकेको थियो। पत्र बन्द गरेर उनी धेरै बेर चुप बसिन्। त्यो मौनतामा निर्णय पाकिरहेको थियो। अर्को दिन बिहान क्याम्पसको फुटबल मैदान खाली थियो। घाम अझै कमजोर थियो। मैदानको छेउमा मिलन एक्लै बसेको थियो, किताब खोलेर, तर नपढी। अचानक उसले आफ्नो नाम सुन्यो, मिलन। ऊ उठेर फर्कियो। प्रणिता उभिएकी थिइन्। आँखा रातो, अनुहार थाकेको, तर स्वर दृढता। यहाँ आऊ, उनले भनिन्। उनीहरू मैदानको छेउतिर हिँडे। केही बेर चुपचाप बसे। हावा चलेको आवाज मात्र थियो। प्रणिताले सिधै सोधिन्, म तिमीलाई एउटा प्रश्न सोध्छु। मिलन हाँस्यो, तर त्यो हाँसोमा डर थियो। सोध, प्रणिताले सोधिन्, मर्न तयार छौ? मिलन झस्कियो। के? प्रणिताको स्वर काप्यो। म तिमीलाई प्रेम गर्न थालेकी छु मिलन। यो प्रेमबाट अब म उम्किन सक्दिनँ, तर मेरो बुवाले थाहा पाए भने हामी मर्न पनि सक्छौँ। त्यही भएर मर्न तयार छौ? मिलन केही बेर चुप रह्यो। उसले आकाशतिर हेऱ्यो अनि बिस्तारै मुस्कुरायो। म त सधैँ मरेकै छु प्रणिता। सानो जात भनेर हेला खाँदा, घरबेटीले मेरो जात थाहा पाएपछि कोठा नदिँदा, भाडाका लागि आफूलाई अरू जातको बनाउँदा म बाँचिरहेकै देखिएँ, तर भित्र मरेको थिएँ। मर्न डर छैन, तर तिमीबाट टाढा भएर, तिम्रो हाँसो नसुनेर, तिम्रो अनुहार नदेखेर बाँच्नु, त्यो त मर्नु सरह नै हो नि मेरो लागि। प्रणिताको आँसु रोकिएन। उनले पहिलो पटक आफ्ना सबै डरहरू बाहिर राखिन्। मेरो बुवाको प्रेम शर्तसहितको हुन्छ, उनले भनिन्। म त्यो शर्त तोड्दैछु। मिलनले केही भनेन। उसले केवल हात अघि बढायो। त्यो मैदानको बिचमा कुनै साक्षी बिना उनीहरूले एक अर्कालाई अँगालो हाले। प्रस्ताव थिएन, बाचा थिएन, तर त्यही अँगालो नै निर्णायक थियो। त्यस दिनदेखि सहरमा एउटा छाया चलिरहेको थियो। वीर प्रतापले प्रश्नहरू सोध्न थालिसकेका थिए। उनले पार्कको दृश्य मात्र देखेका थिएनन्। उनले नाम, ठेगाना, थर खोज्न थालेका थिए। जाडो सकिँदै थियो अनि सेमेस्टर पनि बिदा नजिकिँदै थियो। सेमेस्टर सकिएको दिन क्याम्पसमा अजीब खालको हलचल थियो। कोही हाँसिरहेका थिए, कोही घर फर्किने योजनामा थिए, कोही परीक्षा सकिएको राहतमा थिए। तर प्रणिताको लागि त्यो दिन उत्सवको थिएन, त्यो बिछोडको दिन थियो। किताब झोलामा हाल्दा पनि उनको मन मिलनतिरै थियो। कति दिन भेट्न नपाइने हो, कति कुरा अधुरा रहने हुन्, यिनै प्रश्नले उनको टाउको भारी बनाइरहेको थियो। छुट्टी सुरु हुनुभन्दा अघिल्लो साँझ उनीहरू भेटिए। कुनै रमाइलो ठाउँमा होइन, कुनै विशेष योजनासहित होइन, क्याम्पस नजिकैको उही पुरानो चौरमा जहाँ उनीहरू धेरै पटक चुपचाप बसेका थिए। त्यो दिन उनीहरू धेरै बोलेनन्। बोल्दा आँसु आउँथ्यो, नबोल्दा पनि आउँथ्यो। मिलनले उनको हात समातेर भने, गाउँ पुगेपछि सबै ठिक हुन्छ, केही हप्ता मात्र त हो, फर्केर आउँदा हामी फेरि यतै हुन्छौँ नि। प्रणिताले टाउको हल्लाइन्, तर मनले मानेन। तिमी चिठी लेख है, उनले सोधिन्। हरेक हप्ता लेख्छु, मिलनले जवाफ दियो। उनीहरू धेरै बेर उभिए, छुट्टिन मन नलागेर। अन्तत बस आइपुग्यो। प्रणिता बस चढिन्। बस अघि बढ्दा उनले पछाडि हेरेकी थिइन्। मिलन त्यहीँ उभिएको थियो, हात हल्लाइरहेको। त्यो दृश्य उनले धेरै बेर मनभित्र कैद गरिन्। गाउँ पुगेपछि सबथोक उही थियो, तर उनी उही थिएनन्। घर, आँगन, माटोको गन्ध, सानी बहिनीको हाँसो सबै परिचित थिए, तर उनको मन कतै टाढा अड्किएको थियो। बुवाको अनुहारमा देखिएको बनावटी मुस्कानले उनलाई झन असहज बनायो। आमाले सोधिन्, यात्राले थकाइ लाग्यो है? उनले हो मात्र भनिन्, तर त्यो थकाइ शरीरको थिएन। दिन बित्दै गयो। एक दिन, दुई दिन, एक हप्ता। मिलनको चिठी आएन। सुरुमा उनले धैर्य गरिन्, सायद ढिलो भयो होला, सायद पोस्ट अफिसमा अड्कियो होला। तर दोस्रो हप्ता पनि बित्दा केही पनि आएन। उनका लागि गाउँ झन् साँगुरो हुन थाल्यो। साँझ परेपछि उनी आँगनमा बसिन्, आकाश हेर्थिन्। मिलनले देख्ने आकाश पनि यस्तै होला कि भनेर सोच्थिन्। एक दिन उनले साहस गरिन्। गाउँमा फोन गर्ने एउटै ठाउँ थियो, बजारको पुरानो पसल, जहाँ एउटा कालो फोन झुन्डिएको थियो र फोन आयो भने साउजीले गाउँभरि कराएर बोलाउँथे। तर उनलाई मिलनको गाउँको नम्बर नै थाहा थिएन। उनलाई केवल यति थाहा थियो, उसको गाउँ पहाडतिर कतै। उनले घरको फोन प्रयोग गर्न सक्दिनथिन्। त्यो फोन बुवाको थियो, अरू कसैलाई छुने अनुमति पनि थिएन। तर त्यो रात सबै सुतिसकेपछि उनी बिस्तारै बैठकतिर गइन्। फोनको नजिक उभिँदा मुटु जोडले धड्कियो। उनले रिसिभर उठाइन्, तर कसलाई डायल गर्ने? नम्बर बिना फोन केवल आवाज थियो, निरर्थक। उनले रिसिभर फिर्ता राखिन्, आँखा रसाए। पहिलो पटक उनले महसुस गरिन्, प्रेम कति असहाय हुन्छ। त्यसपछि उनले हरेक हप्ता बजार जाने बहाना बनाउन थालिन्। कहिले चुरा हेर्ने, कहिले नुन लिने, कहिले सानी बहिनीलाई आइसक्रिम खुवाउने। तर वास्तविक कारण एउटै थियो, सायद कतै मिलन देखिएला कि। त्यो चाहना मूर्खता जस्तो लाग्थ्यो, तर प्रेममा मूर्खता नै सबैभन्दा इमान्दार हुन्छ है।
बजारका अनुहारहरू फेरिन्थे, तर मिलन देखिँदैन थियो। हरेक पटक फर्कदा उसको मन अझ भारी हुन्थ्यो। एका बिहान सानी बहिनीलाई लिएर बजार गएकी थिइन् प्रणिता। भिड धेरै थिएन। उनी चुरा हेर्दै थिइन्। बहिनी वरिपरि घुमिरहेकी थिए। एकछिनपछि बहिनीलाई देख्न छोडी प्रणिताको सास रोकियो। उनले वरिपरि हेर्दै नाम लिएर बोलाइन्। आँखा रसाए। त्यही बेला पछाडिबाट आवाज आयो, उनैलाई खोज्दैछौ? त्यो आवाज उनले नचिन्ने सम्भावना नै थिएन। फर्केर हेर्दा मिलन उभिएको थियो, बहिनीको हात समातेर। त्यो क्षण उसको आँखाबाट आँसु बग्यो, तर ओठ हाँस्यो। समाजले अङ्गालो हाल्न दिएन, तर नजरले सबै भन्यो। त्यो भेट अचानक थियो, तर त्यस अघिको पर्खाइले त्यसलाई झन गहिरो बनाएको थियो। बजारको त्यो भेटपछि प्रणिता घर फर्किँदै गर्दा उनको शरीर घरमै थियो, तर मन अझै पुलको छेउमै अड्किएको थियो। सानी बहिनी अगाडि अगाडि हिँडिरहेकी थिए, आइसक्रिम हातमा च्यापेर केही नबुझेको जस्तो हाँसिरहेकी। प्रणिता भने एक एक पाइला भारी बनाउँदै हिँडिरहेकी थिइन्। मिलनको अनुहार, उसको स्वर, उसको तिमी बिना म निसासिन्छु भन्ने वाक्य सबै कानभित्र गुन्जिरहेको थियो। त्यो भेट छोटो थियो, तर त्यस अघिको पर्खाइले त्यसलाई असह्य रूपमा झन गहिरो बनाएको थियो। घर पुगेपछि उनले आफूलाई सामान्य देखाउने प्रयास गरिन्। आमासँग भान्सामा बसिन्, तरकारी काटिन्, बहिनीको कपाल कोरिदिन्, तर उनको ध्यान कतै थिएन। आमाले एकछिन हेरेर सोधिन्, आज बजारमा ढिलो भयो नि? प्रणिता झस्किन्। भिडभाड थियो आमा, उनले छोटो जवाफ दिइन्। आमाले केही भनिनन्। त्यसपछि चुप लागिन्। प्रणितालाई चाहिँ आमाले अरू कुरा सोधे पनि हुन्थ्यो जस्तो लाग्थ्यो, बोले पनि हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि उनलाई थाहा पाउन मन थियो आमाको सोचको बारेमा। त्यही साँझ आँगनमा वीर प्रताप कार्की गाउँका दुई तीनजना मान्छेहरूसँग कुरा गरिरहेका थिए। प्रणिता भित्रैबाट सुन्दै थिइन्। कुरा खेतीपातीको थियो, तर बिच बिचमा बुवाको स्वर कडा हुन्थ्यो। उनले आफ्नो नाम नलिएको भए पनि उनलाई लाग्यो बुवाको ध्यान आज उनीतिरै छ। जब उनी पानी लिएर आँगन पार गरिन्, बुवाको नजर उनीमाथि रोकियो। त्यो नजर प्रश्न जस्तै थियो, तर प्रश्न सोधिएको थिएन। सोधिएको भए सायद उत्तर दिन सजिलो हुन्थ्यो। राति सबै सुतिसकेपछि प्रणिता निदाउन सकिनन्। झ्यालबाट देखिने आकाश उही थियो, तर काठमाडौँको आकाश जस्तो स्वतन्त्र लागेन। उनले मिलनलाई सम्झिन्, आज ऊ कहाँ सुतिरहेको होला, के सोचिरहेको होला। भेटेर धेरै कुरा भन्न मन थियो, तर समय र ठाउँले अनुमति दिएन। उनीसँग अब एउटै डर थियो, यदि बुवाले आज भेटेको थाहा पाए भने। त्यो सोचले उनको छातीभित्र उकुस मुकुस भयो। अर्को दिनदेखि बुवाको व्यवहार फेरिएको थियो। उनले सोधपुछ बढाएनन्, तर निगरानी बढ्यो। बजार जाँदा बहिनीलाई सँगै लैजा, ढिलो नगर, कोसँग भेट्छेस्। यी वाक्यहरू सामान्य जस्ता थिए, तर स्वरमा शङ्का मिसिएको थियो। आमाको कुराकानी पनि बदलिएको थियो। छोरीहरूलाई धेरै खुला छोड्नु राम्रो होइन, आमाले एक दिन भनिन्। त्यो वाक्यले प्रणिताको मनलाई चिसो बनायो। उनलाई थाहा थियो यी शब्दहरू आमाका होइनन्, बुवाका थिए। उता मिलन पनि गाउँमा सजिलोसँग बसेको थिएन। ऊ लजमा लुकेर बसेको थियो। बजारमा निस्किँदा सावधान हुन्थ्यो। ऊ बुझ्थ्यो यो क्षेत्र वीर प्रताप कार्कीको हो। यहाँ हरेक अनुहारले हरेक नयाँ मान्छे चिन्छ। उसले प्रणितालाई भेट्न नचाहेको होइन, तर भेट्दा झन् खतरा बढ्ने डर थियो। उनीहरू बीच अब प्रेम मात्र थिएन, डर पनि साझा भइसकेको थियो। एक साँझ बुवाले अचानक सोधे, आज बजारमा कसैलाई देख्यौ? प्रश्न सामान्य थियो, तर आँखामा शङ्का थियो। प्रणिताले आफूलाई सम्हालिन्। सबैजना उस्तै थिए। किन र बुवा? उनले भनिन्। वीर प्रताप मुस्कुराए, तर त्यो मुस्कानमा सन्तोष थिएन। त्यो मुस्कान खोजको सुरुवात थियो। त्यही रात वीर प्रताप कार्कीले एउटा पुरानो चिनजानलाई बोलाए। यहाँ एउटा नयाँ मान्छे आएको छ कि छैन बुझ्नु पर्यो, उनले भने। नाम लिएनन्, तर उद्देश्य स्पष्ट थियो। गाउँ सानो थियो। सानो गाउँमा खोज सुरु भयो भने केही लुक्दैन थियो। प्रणिताले त्यो रात महसुस गरिन्, बजारको त्यो भेट अन्तिम नहोला, तर सजिलो पनि हुनेवाला छैन। प्रेम अब केवल भावना रहेन, त्यो जोखिम बनिसकेको थियो। तर जोखिम हुँदाहुँदै पनि उनी पछाडि फर्किन सक्दिनथिन्, किनकि अब यो प्रेम केवल मिलनप्रतिको थिएन, यो उनको आफ्नै अस्तित्वप्रतिको प्रेम भइसकेको थियो। वीर प्रतापले खुला रूपमा केही गरेनन्। प्रहरीलाई बोलाएर सोधपुछ गर पनि भनेनन्। उनको तरिका सधैँ यस्तै थियो, पहिले सुन्ने, हेर्ने, बुझ्ने। जबसम्म पूर्ण रूपमा निश्चित हुँदैन थियो तबसम्म उनी चुप बस्थे, तर त्यो चुप्पी नै सबैभन्दा डरलाग्दो हुन्थ्यो। त्यो दिन बिहानै उनी मन्दिरतिर गए। गाउँको एकमात्र मन्दिर, जहाँ अझै पनि सबैभन्दा पहिला मुखियाले पूजा गरेपछि मात्र अरूले प्रवेश पाउँथे। पण्डितसँग सामान्य कुरा गरे। पानी कति पर्यो, बाली कस्तो छ, छोराछोरी काठमाडौँ पढ्न पठाउँदा के कस्ता समस्या आउँछन्। कुरा सामान्य थियो, तर प्रश्नको दिशा स्पष्ट थियो। आजभोलि गाउँमा बाहिरका मान्छे धेरै देखिन्छन् रे, उनले सहजै भने।
कसै कसैले यहाँ आएर बस्ने ठाउँ पनि खोज्दैछन् रे। पण्डितले केही नाम लिएनन्, तर संकेत गरे, एउटा केटा छ लजमा बसेको। वीर प्रतापले टाउको हल्लाए। त्यत्तिमै कुरा सकियो। घर फर्किएपछि उनले श्रीमतीसँग केही बोलेनन्, तर भवानी देवीले उनको मनस्थिति बुझिसकेकी थिइन्। उनले छोरीहरूलाई बारम्बार ताकेता गर्न थालिन्। उता मिलनको अवस्था पनि सजिलो थिएन। लजको कोठा सानो थियो। एउटा पलङ, एउटा टेबल, एउटा झ्याल। झ्यालबाट बाहिर हेर्दा गाउँ देखिन्थ्यो, शान्त। तर त्यो शान्तिमा खतरा लुकेको थियो। ऊ बाहिर निस्किँदा हरेक नजरलाई प्रश्न जस्तो मान्थ्यो। चिया खान जाँदा पनि धेरै बेर बस्दैनथ्यो। ऊ बुझ्थ्यो, यदि चिनियो भने यहाँ उसलाई बचाउने कोही हुँदैन। ऊ चाहन्थ्यो कम्तीमा प्रणिता सुरक्षित रहुन्। त्यसैले ऊ आफै टाढा रहन थालेको थियो। एक साँझ प्रणिता घरको छानोमाथि कपडा सुकाउँदै थिइन्। तल आँगनमा बुवा र दुईजना गाउँले कुरा गरिरहेका थिए। उनले नाम लिएका थिएनन्, तर वाक्यहरू बुझ्न गाह्रो थिएन। बाहिरको केटा, लज, बजारतिर देखिएको। प्रणिताको मुटु जोडले धड्कियो। उनले कपडाको डोरी समातेको हात कामिरहेको महसुस गरिन्। त्यो क्षण उनले बुझिन्, बुवाको खोजीले अब अनुमान होइन, दिशा पाइसकेको छ। राति उनले आमासँग बोल्ने प्रयास गरिन्। आमा, उनले बिस्तारै भनिन्, यदि कसैसँग माया बस्यो भने के त्यो अपराध हो? आमाले केही बेर छोरीलाई हेरेर चुप बसिन्। माया अपराध होइन, तर यहाँ मायाभन्दा ठूलो कुरा इज्जत हो नानी। त्यो वाक्यले प्रणिताको अन्तिम भ्रम पनि तोडिदियो। यहाँ मान्छेले मान्छेलाई प्रेम गर्दैन, इज्जतले इज्जतलाई गर्छ। उनले मनमा नै प्रश्न गरिन्, कति समय अझै यसरी लुकेर बाँच्न सकिन्छ? कति समय प्रेमलाई चुप गराउन सकिन्छ? त्यो प्रश्नको उत्तर उनलाई थाहा थिएन, तर एउटा कुरा प्रश्न हुँदै थियो, खोज सुरु भइसकेपछि अन्त्य बिना रोकिँदैन। बजारको त्यो साँझ सामान्य देखिन्थ्यो। पसलहरू बिस्तारै बन्द हुँदै थिए। चिया पसलमा गफको आवाज घट्दै थियो र लजको आँगनमा केही पाहुनाहरू आआफ्नो काम गर्दै थिए। मिलन लजको बरन्डामा बसेर जुत्ताको धुलो पुस्दै थियो। उसलाई त्यो ठाउँ कहिले सुरक्षित लागेको थिएन, तर आज असहजता अलि बढी थियो उसलाई। मान्छेहरू हेरेर नहेरेको जस्तो गर्दै थिए, कुरा गरेर चुप लागिरहेको थिए। उसले बुझ्दै थियो, केही कुरा त घुमिरहेको छ हावामा, तर के भन्ने थाहा थिएन। त्यही बेला बजारको छेउबाट एउटा गाडी आयो, राजदूत गाडी। गाउँका लागि असामान्य, चम्किलो, सिधै लज अगाडि आएर रोकियो। गाडीबाट उत्रिँदा पहिला दुईजना मान्छे देखिए, त्यसपछि वीर प्रताप कार्की मुखिया। उनले वरिपरि हेरे, जस्तो यो ठाउँ उनको नै हो। लजका साउजी झस्किए। उनी केही बोल्न नपाउँदै वीर प्रतापले शान्त स्वरमा भने, ऊ यहीँ बस्छ? स्वरमा न रिस थियो न जिज्ञासा, केवल अधिकार थियो। साउजीले औँलाले देखाए। मिलन उठ्न नपाउँदै वीर प्रतापको नजर ऊमाथि अडियो। नाम? वीर प्रतापले सोधे। मिलनले बुवाको जस्तै उमेरको मान्छेको आँखा पहिलो पटक यति नजिकबाट देख्यो। उसले ढिलाइ गरेन। मिलन थर फेरि सोधे वीर प्रतापले। प्रश्न सरल थियो, तर बजारको हावा एकछिनमा भारी भयो। केही मानिस नजिकिए, केही टाढै उभिए। मिलनले गहिरो सास फेर्यो अनि भन्यो, विश्वकर्मा। त्यो शब्द निस्किँदा कसैले सास रोकेको जस्तो भयो। वीर प्रताप मुस्कुराए, तर त्यो मुस्कानमा खुसी थिएन, पुष्टि थियो। बिक, उनले दोहोऱ्याए। त्यसो भए तँलाई यहाँ बस्ने हक कसले दियो? मिलन केही भन्न खोज्यो, तर वीर प्रतापले रिसाएर भने, बोल्ने हतार नगर। उनले वरिपरि हेर्दै भने, हामी प्रजातन्त्रमा छौँ, सबैलाई बोल्ने अधिकार छ, तर अधिकारको पनि सीमा हुन्छ। त्यसपछि उनी मिलनतिर फर्किए। मेरो घरको नाम थाहा छ? मिलन चुप रह्यो। मेरो छोरीको नाम थाहा छ? मिलनले टाउको झुकायो। त्यो नामलाई आफ्नो मस्तिष्कमा मनमा राख्ने हिम्मत कसरी आयो? त्यो प्रश्नसँगै पहिलो थप्पड आयो। बजारमा आवाज गुन्जियो। कसैले रोकेन, रोक्न सक्ने कसको हिम्मत थियो र? थप्पडपछि लात आयो। मिलन लड्यो। उठ्न खोज्दा फेरि लात बर्चियो। यो आवेग थिएन, यो प्रदर्शन थियो। वीर प्रतापले पिट्दै भने, यही हो तेरो औकात। यो गाउँमा तँ जस्तो मान्छे छाया बनेर हिँड्न पाउँछ, घाम बनेर होइन। मान्छेहरू हेर्दै थिए, कोही डरले, कोही सन्तोषले। लजको आँगन अदालत बनिसकेको थियो। अन्तत वीर प्रतापले प्रहरीतिर हेरे। प्रहरी नजिकै थिए पहिलेबाटै। यसलाई लिएर जाऊ, उनले भने। शान्ति भङ्ग गर्ने मान्छे हो यो। त्यो आदेश कानुनभन्दा माथि थियो। मिलनलाई उठाइयो, हात समातियो। उसको अनुहार रगतले होइन, अपमानले रातो भएको थियो। त्यही बेला भिड छिचोल्दै प्रणिता आइपुगिन्। उनले सबै देखिन्, बुवाको उभिने तरिका, भिडको मौनता, मिलनको लर्खराउँदो शरीर। बुवा, उनको आवाज निस्कियो। त्यो शब्दले केही बेर सबै रोकिए। वीर प्रतापले छोरीतिर हेरे। आँखामा रिस थिएन, निराशा पनि थिएन, त्यहाँ केवल निर्णय थियो। घर जा, उनले भने।
यो तमासा हेर्ने ठाउँ होइन। प्रणिताले मिलनतिर दौडिन खोजिन्, तर प्रहरीले रोके। मिलनले उनीतिर हेरेर केही भन्न खोज्दै थिए, शब्द निस्किएन। प्रहरीको गाडी चल्न थाल्यो। त्यो आवाजसँगै बजार फेरि सामान्य जस्तो भयो, जस्तो केही भएकै थिएन। प्रणिता त्यहीँ उभिन्। उनको संसार एकैछिनमा दुई भागमा चिरिएको थियो, बुवाको छाया र मिलनको खाली ठाउँ। गाडी टाढिँदै गयो। उनी पछाडि दौडिन सकिनन्। त्यो क्षण उनले बुझिन्, यो केवल प्रेमको लडाईँ होइन, यो शक्ति र अस्तित्वको युद्ध हो र यो युद्ध अब सुरु मात्र भएको थियो। घरमा मुखियाले छोरीलाई धेरै केही भनेनन्। उनलाई थाहा थियो, उनले केही कदम चाले भने बढेकी छोरी भाग्न सक्छे। भागी भने त इज्जत फर्काउन पनि गाह्रो हुन्छ। त्यही भएर उनले मिलनलाई नै सबक सिकाउने सोचेका थिए। प्रणिता कोठामा रोइरहेकी थिए। भवानी देवी कोठामा गइन्, छोरीको छेउमा बसिन्। सहरमा पढ्न पठाएको, डाक्टर बन्न पठाएको, यही थियो तेरो डाक्टरी? तँलाई माया नै गर्नु थियो त आफ्नो जातको केटा पाउन सकिनस्? प्रणितालाई रिस उठेको थियो। उसलाई रिस पोख्न मन थियो। त्यसो भए यसो गर्नु न आमा, सबै केटाहरूले कि त निधारमा कि त लाउने लुगामा कतै आफ्नो पुरा नाम लेखेर हिँड्ने नियम लगाउन भन्नु न सरकारलाई। भवानीले छोरीलाई थप्पड लाउँछिन्। अब त थुतुनो पनि बेसी चल्ने भएछ तेरो। त्यही कुजातले पाठ पढाएको होला होइन तँलाई? तेरो पखेटा लागेको छन्, कसरी काट्नुपर्छ हामीलाई थाहा छ। त्यति भनेर उनी बाहिर गइन्। प्रहरी चौकी साँझतिर झन् सानो देखिन्थ्यो। एउटा ट्युबलाइट मात्र झिम्किरहेको थियो। भित्तामा टाँसिएको कागज पहेँलो भइसकेको थियो र डेस्क पछाडि बसेको प्रहरीले कलम घुमाइरहेका थिए, मानौ समय काटिरहेको हो। मिलनलाई भित्र ल्याइँदा उसलाई कुर्सीमा बस्न दिएन। यहीँ उभि। उसको कपडामा लागेको धुलो झार्ने कसैले सोचेनन् पनि। त्यो धुलो आज प्रमाण थियो, उनी कहाँसम्म तानिए, कति तल झारिए भन्ने। केही बेरपछि प्रणिता त्यहाँ आइपुगिन्। उनी दौडिएर आएकी थिइन्। सास फेर्न गाह्रो भइरहेको थियो। ढोकाबाट भित्र पस्दा उनले पहिलो पटक मिलनलाई त्यही अवस्थामा देखिन्। आँखा झुकेको, हात शरीरसँग टाँसिएको, मानौ आफूलाई सानो बनाउन खोजिरहेको। के अपराध गरे उसले? उनले सोधिन्। स्वर चर्को थिएन, तर त्यो चौकीभित्र गुन्जियो। प्रहरीले नजर उठाएर हेरेनन्। शान्ति भङ्ग गरेको, एक प्रहरीले छोटो जवाफ दिए। कसरी? प्रणिताले फेरि सोधिन्। जवाफ फेरि पनि अस्पष्ट थियो। यत्तिकै उनले टेबल छेउमा पुगेर हात जोडिन्, बिन्ती गरिन्। उसले केही गरेको छैन। यदि उसले गल्ती नै गरेको भए पनि म जिम्मेवारी लिन्छु त्यसको। त्यो वाक्य सुन्दा मिलन झस्कियो। उसले मुख खोलेर केही भन्न खोज्यो, तर प्रहरीले आँखा तरेर चुप बस्ने इसारा गर्यो। यहाँ धेरै बोलेर काम छैन। प्रहरीको स्वरमा अधिकार मिसिएको थियो। माथिबाट आदेश आएको छ। त्यो माथि कसको हो भन्ने सबैलाई थाहा थियो। समय बिस्तारै बित्यो। बाहिर अँध्यारो बाक्लिँदै गयो। अन्तत एउटा कागज अघि सारियो। जमानत हुन्छ, प्रहरीले भन्यो, तर गोप्य। त्यो शब्दले सबै कुरा स्पष्ट गर्यो। कानूनको किताबभन्दा बाहिरको निर्णय। प्रणिताले बिना प्रश्न टाउको हल्लाइन्। उनलाई नियम चाहिएको थिएन, मिलन चाहिएको थियो। हस्ताक्षर भयो, नाम लेखियो, ढोका खुल्यो। मिलन बाहिर निस्किँदा चौकीको हावा पनि भारी लाग्यो। उनीहरू केही बेर चुपचाप उभिए। मिलनले पहिलो शब्द निकाल्यो, अब यहीँ टुङ्ग्याउनु पर्छ हामीले प्रणिता। उसको स्वर थकित थियो। म तिमीलाई अझै यसमा तान्न सक्दिनँ। प्रणिताले उसको अनुहार हेरिन्। त्यहाँ डर थियो, तर माया अझै बाँकी थियो। अब फर्किने बाटो छैन, उनले बिस्तारै भनिन्। यहाँ रहेर तिमी सुरक्षित हुँदैनौ। मिलनले टाउको हल्लायो अनि सोध्यो, तिमी? म पनि हुँदिन, उनले जवाफ दिइन्। मिलनले फेरि भन्यो, तिम्रो बुवा कस्तो हुनुहुन्छ त्यो मैले देखिसके, तर मैले भन्दा बेसी त तिमीले देखेकी छौ जीवनभर। उहाँ इज्जतको लागि जुन हदसम्म पनि जान सक्नुहुने रहेछ। यो चान्चुने कुरा होइन प्रणिता। तिमी आफ्नो जिन्दगी बर्बाद नपार प्रणिता। हो, माया छ, सधैँ रहनेछ। सायद तिमीलाई जस्तो माया मैले कसैलाई गर्न पनि सक्दिनँ, तर तिमीलाई जिउँदै यो खाडलमा जाक्न सक्दिनँ। तिमी जाऊ, फर्क, घर फर्क। प्रणिताले जवाफमा सोधिन्, अनि हाम्रो माया, यो त्याग, यो सबै? मिलन बोल्न सकेन। प्रणिताले फेरि भनिन्, थाहा छ, म बुवालाई नजर उठाएर हेर्न नसक्ने मान्छे, तर आज गाउँ समाजको बिचमा आएर बोल्न खोजे तिमीलाई पुलिसले लैजाँदा त्यो कसरी सम्भव भयो भन त? हाम्रो मायाको शक्तिले। मायामा भगवानले दिएको शक्ति हुन्छ मिलन। माया चान्चुने कुरा होइन, यो संसारको अनि प्रकृतिको मिठो आशिष हो। तर यो आशिष नै हाम्रो लागि अभिशाप बनेको छ प्रणिता। मिलन, डराउनु पर्ने मैले कि तिमीले? म निडर भएर उभिएकी छु। म मर्छु, तर तिम्रो साथ छोड्दिन। यो कुरा याद राख, मैले तिम्रो साथ त्यो दिनसम्म छोड्दिन जुन दिन मेरो शरीरले सास छोड्नेछ। मिलन अवाक भएर उभिरहन्छ। उसलाई थाहा थियो ऊ प्रणिता बिना बाँच्न सक्दैन, तर ऊ स्वार्थी पनि त हुन सक्दैन थियो।
त्यही भएर उसले प्रणितालाई फेरि सोच्ने मौका दिँदै थियो, मुटुमा गाँठो कसेर। तर प्रणिताले कहाँ मान्थिन्। मिलनले सोधे प्रणितालाई, त्यसो भए यसको उपाय के त? यसरी त हामी एक हुन सक्दैनौँ प्रणिता, भागौँ, प्रणिताले भनिन्। मिलन त्यो सुनेर केही बेर चुपचाप रह्यो। आजै? उसले सोध्यो प्रणितालाई। प्रणिताले भनिन्, आजै, मतलब अहिले। उनीहरूले फर्केर केही लिएनन्, बाटो छानेनन्। त्यही अवस्थामा आफूसँग जे थियो त्यस्तै हालतमा बस चढे। बसमा सिट पाएनन्। उभिएर यात्रा सुरु भयो। डर थियो, तर दुईजनाको हात अनि साथ छुटेन। भोलिपल्ट गाउँ ब्युँझिँदा शान्ति थिएन। मुखियाकी छोरी तल्लो जातको केटासँग भागी भन्ने कुरा गाउँभरि फैलियो। एक कान, दुई कान, मैदान। शब्दहरूमा घृणा थियो, कौतूहलता थियो र अघोषित खुसी पनि। खुसी उनीहरूका आफन्त थिए जसलाई मुखियाले गाउँ निकाला गरेका थिए। वीर प्रताप कार्कीको घरमा मान्छेहरू भेला भए। कसैले सान्त्वना दिएनन्, कसैले प्रश्न गरेनन्। सबैलाई उत्तर थाहा थियो, यो व्यक्तिगत अपमान होइन, यो सार्वजनिक चुनौती थियो। वीर प्रताप धेरै बोलेनन्। उनले केवल यति भने, खोज त्यसलाई। त्यो आदेशसँगै सबैजना अघि बढे। प्रहरी, चिन्जान अनि सबै युवाहरू, सबै सबै। अब प्रणिता उनकी छोरी मात्र रहिनन्, उनी इज्जतको मुद्दा बनिसकेकी थिइन्। गाउँलेहरूलाई त्यो खबरले रातभर निदाउन दिएन। कसैले अपराध देखे, कसैले साहस, तर एउटा कुरा सबैलाई थाहा थियो, यो कथा यत्तिकै सकिँदैन। अछाम पुग्दा साँझ परिसकेको थियो। पहाडको छाया गहिरिँदै थियो र बाटोको धुलो अझै उनीहरूको कपडामा टाँसिएको थियो। बसबाट ओर्लिँदा प्रणिताले वरिपरि हेरिन्। सानो बजार, केही पसलहरू, एउटा चिया पसल जहाँ दुई चारजना मान्छे चुपचाप बसेका थिए। यहाँ कसैले उनलाई चिन्दैन थियो। त्यो अन्जानपन नै उनीहरूको पहिलो सुरक्षा थियो। मिलनले एउटा सानो कोठा खोजिसकेको थियो। माटोको भित्तो, टिनको छाना, एउटा सानो झ्याल। कोठाभित्र पसेपछि प्रणिता एकछिन उभिन्। यो ठाउँमा उनले कल्पना पनि गर्न नसक्ने जीवन थियो, तर यति बेला यही जीवनले मात्र उनीहरूलाई बचाएको थियो। पहिलो रात उनीहरू धेरै बोलेनन्। थकान मात्र थिएन, डर पनि थियो। बाहिर कतै कुकुर भुकिरहेको आवाज आयो। टाढाबाट खोला बगिरहेको आवाज पनि सुनिन्थ्यो। प्रणिता सुत्न खोजिन्, तर आँखा अगाडि बुवाको अनुहार आइरह्यो। प्रहरी चौकी, मान्छेको भिड, मिलन लर्खराएको शरीर। मिलनले त्यो देखे। ऊ चुपचाप उठ्यो, पानी ल्यायो। डर लागिरहेको छ? उसले सोध्यो। प्रणिताले टाउको हल्लाइन्। यहाँ त कोही छैन। मिलनले सान्त्वना दिन खोज्यो, तर उनी जान्दथिन्, डर मानिसबाट मात्र आउँदैन, सम्झनाबाट पनि आउँछ। बिहान भयो। नयाँ ठाउँको घाम फरक थियो, कडा तर न्यानो। मिलन काम खोज्न निस्कियो। ऊ जे पाए पनि गर्न तयार थियो। ज्याला थोरै थियो, तर इमान्दार। प्रणिताले पनि खाली बस्न सकिनन्। उनले छिमेकीमा बच्चालाई पढाउन थालिन्। कसैको लुगा सिउन सिकिन्। पहिलो पटक उनले पैसाको मूल्य महसुस गरिन्। सानो नोट पनि यहाँ ठूलो राहत थियो। बेलुका दुवैजना थाकेर फर्किँदा पनि उनीहरू सँगै बसेर खाना खान्थे। सादा खाना थियो, तर सँगै खाना खाने बानी उनीहरूको नयाँ जीवन बनिसकेको थियो। तर डर भने हटेको थिएन। कुनै अपरिचितले तिमीहरू कहाँबाट भनेर सोध्यो भने पनि प्रणिताको मुटु एकछिनको लागि रोकिन्थ्यो। कसैले गाउँको नाम उच्चारण गर्यो भने पनि उनी झस्किन्थिन्। मिलनले त्यो सबै देख्थ्यो। एक रात उनीहरू चुपचाप बसिरहेका थिए। मिलनले अचानक भन्यो, तिमीले यस्तो जीवन देख्नुपर्ने थिएन। प्रणिताले उतिर हेरिन्। मिलनको आँखामा आँसु थियो। तिमी धनी घरकी छोरी, यस्तो कोठा, यस्तो सङ्घर्ष, यो सबै मेरो कारण भयो। उसले हात जोड्यो, मलाई माफ गर, मलाई माफ गरिदेऊ। हाम्रो बालापनले तिम्रो भविष्यलाई नोक्सान गरिरहेको छ। प्रणिता उठिन्। उसले मिलनको हात समातिन्। यो बालापन होइन, उसले शान्त स्वरमा भनिन्, यो मेरो निर्णय हो। मिलनले टाउको हल्लायो। तिम्रो बुवाले कहिले माफ गर्नुहुन्न प्रणिता। अनि प्रणिताले गहिरो सास फेरिन्। ठिक छ, उनले भनिन्, माफ नगर्नु उहाँको अधिकार हो, माया गर्नु मेरो अधिकार हो। अनि मैले यस्तो माया गरेकी छैन कि जसले गाह्रो समयमा आफ्नो मान्छेलाई मझधारमा छोडेर जाओस्। मिलन अझै दुविधामा थियो। अहिले पनि फर्किन सक्छौ प्रणिता, उसले अन्तिम प्रयास गर्यो। अझै समय छ। प्रणिताले टाउको हल्लाइन्। अब फर्किने बाटो छैन, उनले स्पष्ट भनिन्। दिनहरू बित्दै गए। प्रेम सजिलो थिएन, तर साँचो थियो। डर थियो, तर हात छुटेको थिएन। उनीहरूलाई लाग्थ्यो सायद संसारमा यत्तिकै सानो भएर पनि बाँच्न सकिन्छ, तर टाढै कतै उनीहरूलाई खोज्ने काम चलिरहेको थियो। मुखिया रोकिनेवाला थिएनन्। यो उनको पुर्खाको, उनको परिवारको अनि त्यो गाउँको इज्जतको कुरा थियो। जिन्दगीभर रवाफमा बाँचेका, सयौं वर्षदेखिको इतिहास रत्तीभरमा माटोमा मिलाउन कहाँ दिन्थे र? बिहानको घामले पहाडको कुना कुनामा त्यही उज्यालो फैलाइरहेको थियो। प्रणिता सुतिरहेकी थिइन्, मिलन चिया पकाउँदै थियो। बाटोमा आवाज सुनियो, पहिला अलि हल्का अनि फेरि टक टक अनि तेज। प्रणिताले झ्यालतिर हेरिन्। सडकमा राजदूत कार थियो। त्यस्तो खाले गाडी त उनको बुवाको मात्रै थियो। उनी झस्किन्। अछाममा आफ्नो बुवाको जस्तै अर्को गाडी कसको हुन सक्ला र? फेरि उनीहरू बसेको गाउँमा धनाढ्य मान्छे त्यस्तो कोही थिएन। उनको मनमा डर पस्न थाल्यो। कतै मिलनले पनि झ्यालबाट च्याएर हेऱ्यो। उसले त्यो गाडी प्रणिताको गाउँमा देखेको थियो। ऊ पनि झस्कियो। के हुन लाग्दैछ यहाँ जस्तो भयो उसलाई। गाडीभित्र को छ प्रष्ट देखिएको थिएन, किनकि झ्यालभित्र पर्दा थियो। त्यसपछि यता उनीहरूको कोठामा ढकढक आवाज आयो। मिलनले ढोका खोल्यो। सेतो दौरा सुरुवाल, निलो कोट अनि नेपाली ढाका टोपी। त्यो वीर प्रताप कार्की नै थिए। मिलनको सास रोकियो। अब त्यहाँबाट भाग्ने अवस्था पनि थिएन, ठाउँ पनि थिएन। उनीहरूलाई त हेक्कासम्म पनि थिएन। त्यस्तो विकट ठाउँसम्म पनि खोजेर पत्ता लगाएर आइपुग्छन् मुखिया भनेर। को हो भन्दै प्रणिता ढोकामा आइन्। उनले आफ्नो बुवालाई देखेर जहाँ उभिएको त्यहीँ फ्रिज भइन्। उनले पत्याउन पनि सकिनन्। उनको सोचभन्दा पनि धेरै परको कुरा थियो त्यहाँ उनको बुवा आउनु भनेको। के गरौँ गरौँ भयो उनलाई। उनको त सास रोकिएला जस्तो भयो। मिलनले यता डराएर नमस्ते गर्यो। प्रणिता बिस्तारै ढोका नेर आई। मिलन त्यसपछि पछाडि गयो। मुखियाले त्यही ढोकाबाटै उभिएर कोठा निहाले। न बस्ने राम्रो ठाउँ छ न केही। भुइँमा चकटी ओछ्याएको छ। उनको मनमा चसक्क भयो। अहिलेसम्म उनी एकपटक पनि रिसाएनन्। अरू बेला हो भने यति बेलासम्म त उनले मिलनलाई कठालोमा समातेर घिसारिसक्थे, तर मुखिया अहिले भिन्न भएर प्रस्तुत भएका थिए। 5 मिनट दिन सक्छौ छोरी? तिमीसँग एकछिन कुरा गर्नु छ, मुखियाले साह्रै मिठो अनि नरम स्वरमा भने। प्रणिताले विश्वास गर्न सकिनन्। उनलाई लागेको थियो बुवाले त त्यहाँ विध्वंस मचाउनेवाला छन्, तर उनका बुवाले ठ्याक्कै त्यसको उल्टो तरिकाले प्रस्तुत भएका थिए। अलि पर उभिएको मिलनले पनि बुझ्न सकिरहेको थिएन, साँच्चै प्रणिताका बुवामा परिवर्तन आएको हो कि यो कुनै चाल हो भनेर। बुवा, प्रणिताले धेरै लामो सास तानेर भनिन्, किनभने बुवाको त्यो रूपमा उसलाई विश्वास भइरहेको थिएन। वीर प्रतापले केही नबोली त्यसै मुस्कुराए। त्यो मुस्कान देखेर प्रणिता झन् चकित भई। उसलाई लाग्यो आखिर बुवा त बुवा हो नि, आफ्नो छोरीलाई कहिलेसम्म नराम्रो गर्न सक्नुहुन्छ र, होइन? जति नै क्रूर भए पनि मन त मन हुन्छ नि बुवाको। छोरी, केही तयारी नगरी आएको छु। ज्वाइँलाई घरमा स्वागत गरौँ, विधि पुर्याएर बिहे गरौँ भन्ने कुरा छ। यही सल्लाह भएको छ तिम्रो आमा र मेरो। यो शब्द सुनिँदै गर्दा प्रणिताको आँखामा चमक आयो। यसकारण होइन कि उनले विश्वास गरिन्, तर किनभने क्षणभर आफैलाई भरोसा दिने मौका पनि पाएकी थिइन्। उनले मिलनलाई हेरिन्। उसको आँखामा पनि एकछिनको आशा झल्कियो। यत्रो दुःख गरेर बचाएको मायाले सार्थकता पाएको भान भएको उनीहरू दुवैलाई महसुस भएको थियो। प्रणिताको मुहारमा खुसी छझल्किरहेको थियो। उनले त यो के भइरहेको छ भनेर विश्वास गर्न सकिरहेकी थिएनन्। एकैछिनै ज्वाइँसाब भनेर मुखियाले छोरीलाई लिएर गाडीमा गए। प्रणिताले पछाडि फर्केर मिलनलाई हेरिन्। उनी कति खुसी थिइन्। उनको मुहारमा कति हाँसो थियो। आइहाले ल म, अब हाम्रो मायाले सार्थकता पायो, I love you भनेर सासले भनिन्। उनको खुसीको सीमा थिएन। मिलनले प्रणिताले बच्चाको जस्तो बिहेभ गरेको देखेर ऊ झन खुसी थियो। बाहिर बाउ र छोरी गाडीभित्र पसे। ड्राइभर गाडीमा थिएन, ऊ बाहिर चिया खाँदै थियो। नयाँ संसार बसाउने मिलनसँगको खुसीको सपना सजाउँदै गाडीमा पसेको 1 मिनट भएको थियो। ड्याममा गोली चलेको आवाज सुन्यो मिलनले। मिलनले एकछिन स्थिर भएर सुन्यो। यो आवाजले उसको नसा नसा काप्यो। ऊ दौडियो आवाज आएको ठाउँतिर। गाडी पर पुगिसकेको थियो। प्रणिताको शरीर भुइँमा फ्याँकेर गोली लागेर भुइँमा रगतको भेल थियो। प्रणिताका आँखा यसरी पल्टिएका थिए कि बुवा तपाईँले यो के गर्नुभयो भनेकी थिइन् होला अन्तिम पटक सायद। बिचरी उनका आँखाबाट आँसु पनि खसेका थिए। मिलन कुद्दै आयो। उसले विश्वास पनि गर्न सकेन। ए ए भन्दै गाडी गएतिर करायो, तर उसको आवाजले पुगेन। उसले गएर भुइँमा सासविहीन भएर ढलेकी प्रणितालाई समात्यो। रगत मात्र थियो। प्रणिता, प्रणिता, आँखा खोल, कोही छ, एम्बुलेन्स बोलाइदिनु न भन्दै कराउन थाल्यो मिलन। तर अब ढिला भइसकेको थियो। उसको मायाको हत्या बीच सडकमा भएको थियो, अरू कसैबाट होइन, आफ्नै जन्म दिने बाउबाट। ऊ रुन थाल्यो, कराउन थाल्यो, तर केही पनि उसको पक्षमा थिएन। न समय, न त्यो हावा, न उसको माया। विश्वास, प्रेम, पीडा ती सबै एउटै धरतीमा मिसिएका थिए। मायालाई जात अनि प्रतिष्ठा अनि इज्जतले जितेको थियो।
एउटी छोरीको मायाको गला त घोटिएको थियो, तर इज्जतको लागि आफ्नै छोरीको गलासम्म घोटेका थिए एक पिताले। समाज कति क्रूर हुन्छ भन्ने प्रमाण खोज्न कतै टाढा जानु पर्दैन। समाज त्यो कठघरा हो जहाँ मानिसले कोरेको जात, थर र हैसियतको रेखाहरूलाई भगवानको विधानभन्दा माथि राखिन्छ। यहाँ प्रेम गर्नु एउटा अक्षम्य अपराध बन्छ, तर त्यही प्रेमको हत्या गर्नु चाहिँ एउटा पवित्र कर्तव्य मानिन्छ। विचित्र छ यो संरचना, जहाँ छोरीले आफ्नो मनको आवाज सुन्नु भनेको कुलको प्रतिष्ठा धुलोमा मिलाउनु हो, तर तिनै छोरीको घाँटी थिच्नु, गोली हान्नु वा बाँच्ने अधिकार खोज्नु चाहिँ इज्जत बचाउनु कहलिन्छ। यस्तो समाजमा रगतको नाता पनि जातको पर्खाल अगाडि निरीह बन्छ। बाबुले छोरीको आँखामा सपना होइन, समाजको डर देख्छ। आमाले आफूले जन्माएको सन्तानलाई ममताले जोगाउनुको साटो समाजको मुख बन्द गर्न मौनताको साथ दिन्छन्। अनि त्यो भिड अनि समाज जो मन्दिरमा पुगेर ईश्वरको जप गर्छ, त्यही भिड बाहिर निस्केर निर्दोषको हत्या हुँदा रमिते बन्छ। कतिपय अवस्थामा त मौन स्वीकृति दिएर सन्तोष समेत प्रकट गर्छ। यहाँ गम्भीर प्रश्नहरू उब्जिन्छन्। के जात प्रेमभन्दा ठूलो हुन सक्छ? के समाजका यी कृत्रिम नियमहरू एउटा मानव जीवनभन्दा मूल्यवान हुन्छन्? के भगवानले सृष्टि गरेको मानिसभन्दा मानिसले बनाएको जात पवित्र हुन्छ? यदि मानवताको संहारमा नै समाजको शान देखिन्छ भने त्यसलाई सभ्य कसरी भन्ने? जहाँ छोरीको ओठको मुस्कानभन्दा ठूलो झुटको प्रतिष्ठा हुन्छ, त्यहाँ मानवताको त पहिले नै मृत्यु भइसकेको हुन्छ। यस्तो संकुचित समाजले अपराधी मात्र जन्माउँदैन, बरु अपराधलाई नै धर्मको खोल ओढाएर संस्थागत गर्छ। जबसम्म हामी जात, हैसियत र आडम्बरी प्रतिष्ठालाई मानव मूल्यभन्दा माथि राखिरहन्छौँ नि, तबसम्म प्रेमको गला रेटिरहन्छ, निर्दोषको रगत बगिरहन्छ र यो समाज भित्रभित्रै कुहिएर दुर्गन्धित बनिरहन्छ। परिवर्तन तब मात्र सम्भव छ जब हामी इज्जतभन्दा माथि जीवनलाई देख्न थाल्नेछौँ। यो केवल एउटा कथा मात्र होइन। आजको आधुनिक युगमा पनि यस्ता अनर किलिङका घटनाहरू भइरहेका छन्। अमेरिकाको न्युयोर्कमा पनि यस्तै एउटा हृदय विदारक घटनाले संसारलाई हल्लाएको थियो। एक मुस्लिम पिताले आफ्ना दुई छोरीहरूलाई गाडीभित्र गोली हानेर हत्या गरेका थिए। कारण थियो, एउटी छोरीले अमेरिकाकै एउटा काला जातिको केटासँग प्रेम गरेकी थिइन्। आफ्नै सन्तानको खुसीभन्दा इज्जत र धार्मिक कट्टरता ठूलो ठान्ने ती पिताले आफ्नै वंशलाई समाप्त पारेका थिए। यसको डकुमेन्ट्री तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। भारतमा त जातको नाममा यस्ता अनर किलिङहरू दैनिक जसो सुन्न पाइन्छ। नेपालमा पनि जात र प्रतिष्ठाको नाममा कतिपय नवराज विकहरूले ज्यान गुमाउनु परेको छ। यस्ता घटनाहरूले के देखाउँछन् भने हामी मानव जातिको रूपमा कति सङ्कुचित छौँ। हामीले चन्द्रमामा पुग्ने प्रविधि त बनायौँ, तर आफ्नै सन्तानको प्रेम बुझ्ने मुटु बनाउन सकेनौँ। याद राखौँ, कुनै पनि जाति, धर्म वा इज्जत मान्छेको ज्यानभन्दा ठुलो हुन सक्दैन। प्रेम र मानवता नै सबैभन्दा ठुलो धर्म हो। जबसम्म हामी इज्जतको नाममा रगत बगाउन छोड्दैनौँ नि, तबसम्म हामी साँच्चीकै सभ्य कहिले बन्न सक्दैनौँ। कस्तो लाग्यो यो अडियो नोभल भन्नुहोला ल। आजलाई यति नै। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। नमस्ते।